नमस्ते, शिक्षाको चौतारी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त पहलमा सञ्चालित यो कार्यक्रम प्रत्येक साता नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आएको छ। शिक्षाको चौतारी कार्यक्रमको यस श्रृङ्खलाको छायाङ्कन गर्ने क्रममा अहिले हामी धनुषा जिल्ला आइपुगेका छौँ। बिहानै संस्कृतका श्लोकहरूबाट दिनचर्या सुरु गर्ने यी बटुकहरू हुन् जनकपुर स्थित याज्ञवल्क्य संस्कृत माध्यमिक विद्यालयका। यी विद्यार्थीहरूले संस्कृत भाषा, साहित्य, वेद, ज्योतिष, संस्कृत व्याकरण जस्ता विषय मात्र होइन, आधुनिक शिक्षाका रूपमा रहेका विज्ञान, अङ्ग्रेजी, गणित लगायतका विषयहरू पनि यहाँ पढ्छन्। त्यति मात्र होइन, यी विद्यार्थीहरूले प्राविधिक धारतर्फ कम्प्युटर इन्जिनियरिङ समेत पढ्दै आएका छन्। विक्रम सम्वत 1966 सालमा औपचारिकता पाए पनि संस्कृत पाठशालाका रूपमा भने यस विद्यालयको निकै पुरानो इतिहास रहेको छ। याज्ञवल्क्य ऋषिद्वारा स्थापना गरिएको यस विद्यालयमा राजा जनक र उनकी पुत्री सीताले समेत अध्ययन गरेको विश्वास स्थानीय जनताको छ। त्यसै समयमा निर्माण गरिएको मानिएका तीनवटा कुवा ज्ञानकूप, विद्याकूप र सदानन्दकूप अझै पनि विद्यालय परिसरमा सञ्चालनमा छन्। ऐतिहासिक भए पनि एक दशक अघि भने यो विद्यालयको अवस्था निकै नाजुक बनेको थियो। विद्यार्थीको सङ्ख्या थोरै थियो। भवनहरू निकै जीर्ण बनेका थिए। कक्षा कोठा नाम मात्रका थिए। छात्रहरू बस्ने छात्रावासमा सुविधाको कमी थियो। तर अहिले भने अवस्था फेरिएको छ। नयाँ र सुविधा सम्पन्न भवनहरू बनेका छन्। विद्यार्थीको सङ्ख्या समेत 900 पुगेको छ। विद्यालय परिसरलाई पर्खाल लगाएर संरक्षण गरिएको छ। अभिभावकहरू आफ्ना बालबालिकालाई निजी विद्यालयबाट निकाली यस विद्यालयमा ल्याउन थालेका छन्। विद्यालयको भौतिक र शैक्षिक अवस्थामा आएको यो परिवर्तन भने एकै दिनमा भएको होइन। समुदाय र शिक्षकको सहयोगबाट नै विगत 10 वर्षमा विद्यालयको सुधार गर्न सकिएको प्रधानाध्यापक सञ्जय कुमार झा बताउनुहुन्छ। संस्कृत शिक्षा सबै जाति र समुदायका लागि खुला गरिएपछि विद्यार्थीको सङ्ख्या बढेको अनुभव उहाँको छ।
हरेक समुदायको बच्चालाई हामी संस्कृत पढाउँ भन्ने हामीले एउटा त्यो निर्णय कार्यान्वयनमा ल्यायौँ। अर्को यहाँ प्राथमिक तह जुन बन्द थिए त्यसलाई सुचारू गरे र त्यही क्रममा जोसिला टिचरहरूको साथ पाएँ र अभिभावकहरूको लगन पाएँ, विश्वास पाएँ। त्यसले गर्दा के भयो भने वर्षेनी विद्यार्थी सङ्ख्या आपसे आप वृद्धि हुँदै गए। सघन घर दलियो हामीले गऱ्यौँ र जीर्ण रहेका भवनहरूलाई पनि मर्मतको क्रममा तत्कालीन शिक्षा कार्यालयले हामीलाई सघाउँदै गएको हो। जिल्ला विकास, गुठी संस्थान सबैले हामीलाई सघाएको हो, जसले गर्दा हामी जसरी जसरी हाम्रो विद्यार्थी वृद्धि हुँदै गएका छन् त्यसरी त्यसरी हामी भौतिक व्यवस्थापन पनि गर्न भ्याएछौँ र शिक्षक पनि व्यवस्थापन गर्न भ्याएछौँ।
प्रधानाध्यापक झा निकै गर्वका साथ सिकाइ उपलब्धिलाई बढाउन गरिएका प्रयासका बारेमा समेत व्याख्या गर्नुहुन्छ।
पहिला केटी मान्छेहरूको यहाँ सहभागिता हुँदैन थियो, केटीको सङ्ख्यामा वृद्धि हुँदै गए। त्यसपछि दलित बच्चाहरू पनि आए, मुस्लिम बच्चाहरू पनि आए। उनीहरूलाई हामीले कन्भिन्स गर्न के सक्यौँ भने संस्कृत पनि एउटा शिक्षा हो, एउटा चाहिँ भाषा हो, योले केही खराबी गर्दैन, बरु विभिन्न किसिमको रोजगारमा तिमीलाई अब भोलि गएर सुअवसर पाउनेछौ। जस्तै अहिले जुन समावेशी विज्ञापन भइरहेछ हाम्रो संस्कृत विश्वविद्यालयमा हेर्नुहुन्छ भने समावेशी कोटामा खास गरेर मधेसतिरका बच्चाहरूको पहुँचै थिएन, होइन? त यस्ता ठाउँहरूमा तिमीहरूले यो संस्कृत शिक्षा गरेर पनि आफ्नो जीवनयापन गर्न सक्छौ। त्यस्तै तपाईँको हामी जस्तै अरू संस्कृत विद्यालयहरू जुन छ त्यहाँ पनि तपाईँको यो समुदायको विद्यार्थीहरूको पहुँच छैन, तिमीहरूले भोलि त्यहाँ पनि पाउन सक्छौ। अर्को कुरा, संस्कृत पढेर मात्रै पुजाएर खाने विषय होइन, यसको अरू पनि हामी गर्न सक्छौँ। भोलि तिमीले 11 12 शास्त्री आचार्यसम्म गर्यौ भने तिमी लोकसेवा जुन साधारण विद्यालयबाट पढेका बच्चाले पाउँछन् त्यति तिमीले पनि पाउँछौ। एउटा तिमीमा के हुन्छ भने संस्कृत विषय पढ्दाखेरि स्मरण शक्ति चाहिँ तिम्रो बढ्छन्, तिम्रो प्रोनाउन्सिएसन भोलि राम्रो हुन्छ, जसले गर्दा तिमीलाई अरू ठाउँमा पनि पाएको अपर्च्युनिटीमा तिमी काम गर्न पाउँछौ। यस किसिमले हामीले कन्भिन्स गर्दै जाँदा र अर्को कुरा हामी तिमी त अहिले चाहिँ साधारण विद्यालयमा पढ्दा या त इङ्ग्लिस ग्रामर पढ्छौ या त नेपाली ग्रामर पढ्छौ, तर मूल जुन भाषाको जननी हो संस्कृत भाषा, यदि संस्कृत व्याकरण तिमीले पढिसक्यौ भने तिमीले आफसे आफ अङ्ग्रेजी व्याकरण पनि राम्रो गर्न सक्छौ, नेपाली व्याकरण पनि राम्रो गर्न सक्छौ, अन्य भाषाहरूको पनि तिमीलाई होल्ड वृद्धि हुँदै जान्छन् भनेर कन्भिन्स गरेपछि बच्चाहरू गरेका छन्, अपर्च्युनिटी पनि पाएका छन्, जसले गर्दाखेरि यो सङ्ख्यामा दिनानुदिन वृद्धि हुँदै गएको छ। पहिला त सर हामी क्वान्टिटीमा वृद्धि गऱ्यौँ, अब हामी क्वालिटीतिर लागेका छौँ। क्वालिटीमा हामी के गरेका छौँ भने यो जुन परम्परागत शिक्षण विधि थियो चक डस्टर लिएर, त्यसलाई हामी बिस्तारै विस्थापित गर्दैछौँ प्रयोगात्मक विधिबाट शिक्षण अभ्यास गराएर। हामी आफ्ना शिक्षकलाई समय समयमा तालिमको व्यवस्थापन गर्दैछौँ, प्रयोगात्मकको लागि चाहिने सामग्रीको व्यवस्थापन हामी विद्यालय तर्फबाट गर्दैछौँ र विद्यार्थीहरूको सहभागिता रुचि बढाउनको लागि परियोजना कार्य मार्फत पनि हामी शिक्षण विधिलाई अपनाएका छौँ, जसले गर्दा हाम्रो क्वालिटी पनि अब वृद्धि हुँदै गएका छन्। र अब हामी यस अवस्थामा आइसकेका छौँ कि कुनै पनि कक्षामा खास गरेर 3 भन्दा माथि यदि नामाङ्कन गर्नु पर्यो भने बिना प्रवेश परीक्षा हामी नामाङ्कन लिइरहेका छैनौँ।
शिक्षकको नियुक्ति गर्दा गुणस्तरसँगै क्षमतालाई जोड दिने गरिएको जनप्रतिनिधि समेत रहनुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रमेश कुमार ठाकुर बताउनुहुन्छ।
नगरपालिकाले हामी भएको समयमा मोटामोटी यो भवनको माथिको काम भएको र उता हाम्रो साइकल स्ट्यान्ड पनि बनेछ। त्यसको लागत चाहिँ 1.25 करोड, 1.25 करोड जति लागेको। यो विद्यालयको राम्रो गर्नको लागि आवश्यकता धेरै छन् यहाँ। त्यसको लागि केन्द्र सरकारसँग र यहाँको हाम्रो प्रदेश सरकारसँग हामी माग गर्छौँ, जुन काम यहाँ गर्नुपर्नेछ त्यसको लागि बजेटको लागि हामीले यो यहाँ इन्टरभ्यू लिएर र उसको परीक्षा लिएर अनि राम्रो टिचर हुनुहुन्छ, पढाउन सक्नुहुन्छ, क्वालिटी चेक गरेर उहाँलाई नियुक्ति दिएको छ।
सुधारसँगै विद्यार्थी सङ्ख्या बढाउन अब थप प्रयास गरिने विद्यालय व्यवस्थापन समितिका सदस्य उमेश कुमार शाह बताउनुहुन्छ।
पहिला चाहिँ संस्कृत मात्र पढाइ हुन्थ्यो। त्यसपछि यो विद्यालयमा उहाँको पहलले र विद्यालय व्यवस्थापन समितिको पहलमा, दुवैको पहलमा यो विद्यालयमा सम्पूर्ण वर्गका, जात वर्गका बच्चाहरू पढ्न आउन थाले। आउँदै गर्दाखेरि यसमा विद्यार्थीको सङ्ख्या बिस्तारै बढ्यो। बिस्तारै बढ्दाखेरि सरलाई अलि हौसला बढ्यो। हौसला बढ्दाखेरि उहाँलाई लाग्यो कि अब यस विद्यालयमा अब विद्यार्थीको सङ्ख्या बढ्दाखेरि अब यहाँ विद्यार्थीलाई बस्न सक्ने अलि ठाउँ पर्याप्त भएन। त्यसको लागि उहाँले चाहिँ स्थानीय सरकार, केन्द्र सरकारसँग मिलेर उहाँले भवन होस् अथवा जे जे आवश्यक छ विद्यार्थीहरूको लागि त्यस्ता योजनाहरू ल्याउनु भयो।
गत वर्षको कक्षा 10 को परीक्षामा विद्यालयका 9 जना विद्यार्थीले जीपीए 3.65 वा सोभन्दा बढी ल्याउनुमा शिक्षकको भूमिका महत्त्वपूर्ण रहेको शिक्षक अभिभावक सङ्घका सदस्य काशीकान्त झा बताउनुहुन्छ।
यो शिक्षक अभिभावक सङ्घले विद्यालयको स्तर बढाउनको लागि हामीहरू निरन्तर सदस्य शिक्षक अभिभावकहरू सधैँ सबैसँग हामीहरू सधैँ त्यो कुराकानी गरिरहेको छु।
यस विद्यालयमा हाम्रै बालबालिकाहरू पढिरहेको हुन्छ, त्यो भएर हाम्रो विद्यालयको त्यो विद्यार्थीहरू यताउता नहोस्, राम्ररी पाठ्यपुस्तक पाठ्यक्रम होस्, त्यो भएर त्यही कुराकानी हामीहरू गर्छौँ। शिक्षकहरूको सबैभन्दा ठुलो अवगुण के हो? 11 बजे आउने। जब त्यो ढिलो आउनुहुन्छ त पढाउनुहुन्छ के? यहाँ सबैभन्दा पहिला त उहाँ 10 बजे आइहाल्नुहुन्छ, सबै एकदम प्रार्थनामा लाग्नुहुन्छ, प्रार्थना लागेपछि सबैजना आफ्नो आफ्नो क्लासमा। त्यो भएर पहिला म शिक्षाको कुरा गरिरहेको छु। यहाँको प्राइभेट स्कुलहरूमा यसपालि A+ आएको छैन। हाम्रो विद्यालयमा 9वटा A+ आएको छ, त्यसमा पनि 98% 2जना केटीले ल्याएको छ।
सामुदायिक विद्यालय भए पनि भौतिक पूर्वाधार र शैक्षिक उपलब्धिमा सुधार गरिएपछि निजी विद्यालयका विद्यार्थी समेत आकर्षित हुन थालेका छन्।
प्राइभेटभन्दा पनि राम्रो, प्राइभेटभन्दा पनि बेस्ट भनौँ न। यहाँ चाहिँ टेक्निकलमा चाहिँ कम्प्युटर इन्जिनियरिङ हुन्छ, कम्प्युटर ल्याब चाहिँ यहाँ छ, केमिस्ट्री ल्याब छ, बायोलोजी ल्याब छ, फिजिक्स ल्याब छ भने यहाँ बोर्डिङभन्दा पनि मतलब बेस्ट छ।
संस्कृत र संस्कृतिको संरक्षण र सम्वर्धनसँगै आधुनिक शिक्षालाई सँगसँगै लैजान सकिने उदाहरण प्रस्तुत गरेको छ याज्ञवल्क्य संस्कृत माध्यमिक विद्यालयले। 110 वर्ष पुरानो विद्यालयले 10 वर्ष अघिको अवस्थामा निकै सुधार गरी यस क्षेत्रको नमुना विद्यालय बनेको छ। विद्यार्थीको सहभागिता बढाउनुका साथै भौतिक पूर्वाधार निर्माण र शैक्षिक उपलब्धिमा छलाङ मार्ने काम गरेको विद्यालयले विद्यार्थीको मनोभावलाई बुझेर उनीहरूको क्षमता र रुचिलाई जगाउने कामलाई समेत जोड दिएको छ।
शुक्लां ब्रह्मा विचार सार पद्मा जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदाज्यन्त्रमाम हस्ते स्फटिकमालिकं विदधति पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां।
वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। जननी पार्वती यस्य पिता साक्षात् महेश्वर अभीप्सित प्रदो नित्यं गणेश स प्रसिद्धतु।
करिब 5 दशक अघि स्थापित जनकपुर स्थित सङ्कटमोचन देवशरण रामरती माध्यमिक विद्यालय हो यो। केही वर्ष अघि यो विद्यालय लथालिङ्ग अवस्थामा पुगेको थियो। विद्यालयमा शिक्षक उपस्थित भए पनि कक्षा कोठामा नजाने, गए पनि तोके अनुसारको पाठ्यभार नपढाउने, तोकेको समयसम्म विद्यालयमा नबस्ने, विद्यार्थी कति दिन विद्यालय आए, आए पनि के सिके, आएनन् भने किन आएनन् जस्ता विषयको कुनै लेखाजोखा राख्ने गरिएको थिएन। तर अहिले भने यी सबै विषयको लेखाजोखा राखिन्छ। स्मार्ट बोर्डको माध्यमबाट पढाउने गरिन्छ। अत्याधुनिक कम्प्युटर ल्याब स्थापना गरिएको छ। प्रदेश नम्बर 2 को सरकारले यसै विद्यालयलाई नमुना सूचना प्रविधि विद्यालयका रूपमा विकास गर्ने गरी बजेट विनियोजन गरेको छ। कक्षा 11 र 12 मा विज्ञान, कमर्स र शिक्षा विषयको पढाइ हुन्छ। अभिभावकसँग निरन्तर छलफल गरिन्छ। नेपालीसँगै अङ्ग्रेजी माध्यमबाट समेत पढाउने गरिएको छ। शिक्षक अनुपस्थित हुँदा पनि कुनै कक्षा खाली राखिँदैन। कक्षा कोठा नै पुग्दैन, विद्यार्थी भर्ना गर्न सक्दिन भन्दा पनि आफ्ना बालबालिका भर्ना गर्न अभिभावकको निकै दबाव हुन्छ। त्यसैले 2700 विद्यार्थी अध्ययन गर्छन् विद्यालयमा। गमलामा फुलेका फूलका कारण मात्र होइन, विद्यालय परिसरमा लगाइएका बोट बिरुवाका कारण पनि विद्यालय हरित विद्यालय बनेको छ। विद्यालय व्यवस्थापन समितिको सक्रियता र समुदायको सहयोगका कारण विद्यालयमा सुधार गर्न सकिएको भनाई समितिका भूतपूर्व अध्यक्ष बजरङ्ग प्रसाद शाहको छ।
राम्रो को कुरा हामीले गर्दाखेरि सबैतिरबाट चाहिँ सहयोग पनि छ। खास गरेर चाहिँ हाम्रो सोसाइटीको पनि धेरै सहयोग छ। हाम्रो छिमेकी र यो वडाका चाहिँ 4का 5का 5 चाहिँ छिमेकी वार्ड हो। यहाँको युवकहरूको पनि, समाजको पनि, क्लबको पनि धेरै सहयोग छ र व्यवस्थापन समितिले पनि धेरै चाहिँ स्कुलको लागि समय दिएको हुन्छ।
समय दिन्छ, इन्टरेक्सन गर्छन्, पटक पटक चाहिँ बौद्धिक स्तरको कार्यक्रमहरू चाहिँ गर्छन्, गोष्ठी गर्छन् र हेडमास्टर साहब, शिक्षक सबैका चाहिँ सहयोगले शिक्षाको स्तरमा चाहिँ राम्रो चाहिँ पर्फर्मान्स छ। राम्रोमा महत्त्वपूर्ण भूमिका हुन्छ शिक्षककै आफ्नै भूमिका महत्त्वपूर्ण हुन्छ। हेडमास्टर साहब चाहिँ सम्पूर्ण शिक्षकका चाहिँ एउटा प्रमुख व्यक्ति भएको हुनाले, हेडमास्टर भएको हुनाले उहाँको चाहिँ प्रबन्धन राम्रो हुनुपर्दछ। हरेक घन्टीमा शिक्षकलाई चाहिँ टाइममै पठाइदिनुपर्छ, हरेक शिक्षक चाहिँ समयमै आउनुपर्दछ। शिक्षकले दैनिक रूपमा चाहिँ पठन पाठनमा ध्यान दिनुहुन्छ भने सम्पूर्ण देखरेख हेडमास्टर साहबले गर्नुपर्छ र शिक्षकले चाहिँ क्लासमा गएर चाहिँ पढाइदिने गरिदिने महत्त्वपूर्ण भूमिका त छँदैछन्। त अरू यो कुरा साथसाथमा व्यवस्थापन समितिले हामीले पनि स्कुलमा आएर बेला बेलामा कुराहरू, प्रबन्धनका कुराहरू हामी हेर्छौँ र गोष्ठी त हामी धेरै गराउँछौँ। एउटा यहाँ सभाकक्ष छ, 80जना 90जना अटाउने किसिमको सभाकक्ष, त्यसमा चाहिँ प्राय मैले धेरै गोष्ठी, पटक पटक अध्यक्ष भएको हुनाले धेरै विद्वान मान्छेहरूलाई मैले आमन्त्रण गरेर गोष्ठी गराउँछु।
शिक्षण सिकाइ उपलब्धिमा सुधार ल्याउन नसकेसम्म विद्यालयको अवस्थामा सुधार नआउने भएकाले नियमित रूपमा शिक्षकसँग छलफल गर्ने गरिएको छ।
सबभन्दा पहिला हामी सरहरूलाई एक ठाउँमा भेला गराएर विद्यार्थीहरूको के के सामग्री चाहियो, त्यहाँ उहाँहरूको कहाँ कहाँ के कमजोरी छ त पहिला विद्यार्थीबाट कलेक्सन गराएर सबै टिचरहरूलाई एक ठाउँमा भेला गराएर हामी त्यो त्रुटिहरू कलेक्सन गर्छौँ। त्यसपछि हाम्रो एउटा अब विषय विशेषज्ञलाई बोलाएर उहाँहरूलाई कहाँ के कस्तो कमजोरीलाई प्रष्ट पार्नुपर्छ, उहाँहरूलाई त्यति बेला प्रत्येक विषय वाइज हामी बेला बेलामा हामी फिडब्याक दिँदै रहन्छौँ, रिइन्फोर्समेन्ट दिन्छौँ। यसरी हाम्रो शिक्षक सामग्री भयो, बेलामा तालिम दिएर या गोष्ठी गराएर होस् या व्यवस्थापन समितिलाई बसाएर होस्, कहाँ के कसरी गर्नुपर्छ हामी सबैमा बेला बेला महिनामा एक कम्तीमा एकचोटि उहाँलाई बसाएर सिकाइमा के कस्तो उपलब्धि हाम्रो हासिल भयो, इक्जाम पनि लिने, मूल्याङ्कन पनि गएर हाम्रो प्रले बेला बेलामा गएर उहाँहरूको मूल्याङ्कन लिने, शिक्षकहरूलाई बसाएर छलफल लिने, त्यसरी नै हामी सिकाइ उपलब्धिमा पत्ता लगाएर हामी काम गर्दैछौँ।
विद्यार्थीहरूले गणित विषयलाई निकै कठिन विषयका रूपमा लिने गर्छन्। गणितप्रतिको भय हटाउन विशेष प्रयास गरिएको भनाई गणित शिक्षकको छ।
अहिलेको परिप्रेक्ष्यमा गणित विषय जति पनि विद्यार्थी पढ्यो भने हाम्रो औसत उत्तीर्णताङ्क चाहिँ कम भएको छ। त्यसको कारण के छ भने त्यसलाई हटाउनको लागि हामी के गर्दैछौँ भने विद्यार्थीलाई ग्रुप विभाजन गरेर ग्रुप सिस्टममा राम्रो खाले, अलि त्योभन्दा कमजोर खाले, अलि त्योभन्दा पनि कमजोर खाले ग्रुप डिभाइड गरेर हामी त्यसलाई अति कमजोर भएको स्टुडेन्टलाई आफ्नो हिसाबले अलिकता एक्स्ट्रा टाइम दिएर उसलाई राम्रो गर्छौँ र राम्रो मार्क्स ल्याउनु पुऱ्याउँछौँ हामी।
एउटै कक्षा कोठामा 150 जना विद्यार्थीलाई राखेर पढाउने गरिएको छ।
8 क्लासको बोर्ड आउँदैछ।
विद्यार्थीको चाप र अभिभावकको दबावका कारण यस्तो अवस्था आएको भनाई शिक्षकहरूको छ।
विद्यार्थीहरूलाई ग्रुपमा डिभाइड गरेर अनि ग्रुप लिडर सिलेक्ट गरेर तिनीहरूलाई पनि लगाउँछु उसमा, अनि त्यसपछि सिकाइ चाहिँ राम्रो हुन्छ।
अब हामी कहाँ विद्यार्थीको सर चाप अत्यधिक बढी छ, त्यसले गर्दा हामीले चाहँदा नचाहँदै पनि हामीले विद्यार्थी भर्ना लिनुपर्ने हुन्छ। यहाँसम्म यति पनि भन्न आउँछन् गार्जियनले कि यो सरकारी स्कुल हो, हाम्रो बच्चालाई किन पढाउन पाउने, हामीले लेखेर दिनुहोस्, त हामी त्यहाँ मजबुर भइहाल्छौँ। अब त्यसैमा पनि हामीसँग शिक्षक दरबन्दीको अभाव छ, यस कारणले गर्दा पनि हामीले बोइजको र गर्लको सेक्सन भनेर छुट्याएका छौँ र यसै अनुसारले मजबुरीमा हामीले दुईवटा क्लास राखेर शिक्षक दरबन्दी कम भएको हुनाले चाहिँ पढाउँदै आएको छौँ। अब र यसैमा चाहिँ हामीले विद्यार्थीले पढाउँदाखेरि जस्तो म त्यही 8 क्लासमा पनि म म्याथ पढाउँछु, कुनैमा साइन्स पढाउँछु म, त नियमित रूपमा हामीले जस्तो आज पढाएको कुरालाई हामी गृह कार्य दिन्छौँ, भोलिपल्ट त्यसलाई चेक गरेर मात्रै हामी अगाडि बढाउन लाउँछौँ। यहाँसम्म कि क्लासमा भोलिपल्ट भइहालेपछि फेरि बोर्डमा ल्याएर विद्यार्थीलाई चाहिँ लगाउन नलगाउने एक्सर्साइज यसरी हामीले गर्न लागिरहेको छौँ।
विद्यालयका प्रधान अध्यापक बलिराम शाह विद्यार्थीका समस्या समाधानसँगै टाइम, टिच, टेक्स्ट, टेस्ट र टङ 5T लाई जोड दिएकाले पनि विद्यालयले प्रगति गरेको बताउनुहुन्छ।
विद्यार्थी विद्यालयमा पढ्न आउँछन्, त्यसले 7 घन्टी पढ्न पाउनु पर्यो। दोस्रो, विद्यार्थी विद्यालयमा आएपछि आफूले मानसिक रूपमा र भौतिक रूपमा संरक्षित छु भन्ने उसले बुझ्नु पर्यो। विद्यालयका प्रले हामीलाई न्याय दिउलान् भनेर उसको विचारमा, उसको मनमा यो कुरा बस्दिनु पर्यो। शिक्षणमा 5T धेरै महत्त्वपूर्ण कुरो हो। 5T मा पहिलो टी भनेको टिच, शिक्षण। कक्षालाई हेरेर, विद्यार्थीको मनोअवस्थालाई हेरेर शिक्षकले कुन किसिमका शिक्षण प्रविधि अपनाएर शिक्षण गर्यो भने त्यो शिक्षण विद्यार्थीभित्र पस्छ, विद्यार्थीले बुझ्छ, विद्यार्थी रमाउँछ। दोस्रो, टेक्स्ट बुक। विद्यार्थीको हातमा सही समयमा उपयुक्त टेक्स्ट बुक पुग्यो भने विद्यार्थीले त्यो किताब वा त्यो टेक्स्टसँग पाउनुपर्ने जति सुविधाहरू छन्, जति सिक्नुपर्ने त्यो समयमा सिक्छन्। तेस्रो टी भनेको टाइमिङ। शिक्षकले कक्षाभित्र आफ्नो समयमा पुरै पठन पाठन कुन तरिकाबाट गरे हो, 10 मिनट पढाया हो कि 45 मिनट नै पढाउनु भया हो कि, र 45 मिनटमा पनि विद्यार्थीलाई मन पराउने विधिबाट पढाया हो कि, यी कुराहरूमा ध्यान दिनुपर्छन्। र यी कुराहरू सुटेबल भयो भने हरेक विद्यार्थीले आफ्नो कक्षामा बस्न चाहन्छन्, कसैले कक्षा छोड्न चाहँदैनन्। यो धेरै ठुलो कुरो हो। र अर्को टी भनेको एउटा टेस्ट हुन्छ। टेस्ट भनेको विद्यार्थीको मानसिकतासँग जोडिएको कुरा हो। विद्यार्थीले यदि यो सोच्छन् मैले टेस्टमा परीक्षामा राम्रो लेखेको छु र त्यसैको अनुसार सम्बोधन भएन भने विद्यार्थी निराश हुन्छन्। त्यसकारणले उसमा ऊर्जा प्रदान गर्नुको लागि विद्यार्थीले लेखेको कुराको सही सम्बोधन सही समयमा हुनुपर्छ भन्ने पनि मलाई लाग्छ। र अन्तमा टोन, शिक्षकको बोलाइ। शिक्षण पेसा भनेको स्पष्ट र सबैले बुझ्नुपर्ने भाषा यदि शिक्षकले कक्षा कोठामा प्रयोग गर्यो भने विद्यार्थीले शिक्षकको कुरा बुझ्छन् र कक्षाभित्रै रमाउँछन्। र धेरै कुराहरू किताबभन्दा धेरै कुरा बढी कुरा शिक्षकको बोलाइबाट सिक्छन्। र यही 5 टीको हामीले महत्त्व दिएका छौँ। त्यस कारणले पनि हाम्रो विद्यालयमा विद्यार्थीहरूको सङ्ख्या बढी छन्।
कक्षामा नियमितता, विद्यालयमा पढ्ने वातावरणको विकास र विद्यार्थीलाई मानसिक तथा भौतिक रूपमा सुरक्षाको अनुभूति गराउन सकेमा सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या र सिकाइ उपलब्धि बढाउन सकिने उदाहरण सङ्कटमोचन देवशरण रामरति माध्यमिक विद्यालयले प्रस्तुत गरेको छ। जनकपुर स्थित याज्ञवल्क्य संस्कृत माध्यमिक विद्यालय, जहाँ अहिले दलित समुदायका बालबालिका अध्ययन गर्छन्। यसै गरी सङ्कटमोचन देवशरण रामरति माध्यमिक विद्यालय, जहाँ झन्डै 2700 विद्यार्थीहरूले अध्ययन गर्दै आएका छन्। यी दुईवटै विद्यालयहरू प्रधानाध्यापक र शिक्षकको सक्रियताका कारण सर्वसाधारण विद्यार्थीको चासोका केन्द्र बनेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त पहलमा सञ्चालित शिक्षाको चौतारी कार्यक्रमको यो श्रृङ्खला यति नै। आगामी साता हामी फेरि अन्य सामुदायिक विद्यालयका गतिविधिहरू लिएर यहाँहरू सामु फेरि आउनेछौँ। त्यतिन्जेलसम्म हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।